कुनै समय यस्तो थियो, कलाकारहरू आफ्नो प्रेमको बारेमा सकेसम्म खुलाउन चाहँदैनथिए। सम्बन्धको बारेमा खबर बाहिरे आफ्नो करियर र क्रेज घट्ने सोचाइ राखिन्थ्यो। अधिकांश सेलिब्रेटीहरू आफ्नो पारिवारिक कुरा गुपचुप नै राख्न रुचाउँछन्। प्रेम र डेटिङ त झन् उनीहरू सकभर गोप्य नै राख्छन्। तर केही सेलिब्रेटीहरू त्यस्ता पनि छन् जसले व्यक्तिगत जीवनका अधिकांश कुराहरू गोप्य राखिराख्न आवश्यक ठानेनन्। आफ्नो प्रेमको बारेमा खुलेर नै कुरा गर्ने नायक नायिकाको ठूलो जमात छ आजकल। मिडिया र सामाजिक सञ्जालमा खुलेरै प्रेमको सार्वजनिक गरेका मध्ये कतिपय कलाकारको प्रेम जीवन भने अधुरै भएको छ। आज हामी चर्चा गर्दैछौँ चलचित्र क्षेत्रमा चर्चा पाएका प्रेम जोडीहरूको, जसले प्रेम र डेटिङलाई सार्वजनिक रूपमै स्वीकार गरे। को को हुन् त उनीहरू? यदि तपाईँ नेपाली नायक नायिकाको फ्यान हुनुहुन्छ भने उनीहरूको प्रेम सम्बन्धबारे जानकारी लिन पक्कै आतुर हुनुहुन्छ। हामीले तपाईँको आतुरीलाई मेटाउने प्रयास गरेका छौँ। कुनै समय नेपाली चलचित्र क्षेत्रमा एकलौटी राज गरेकी नायिका तथा निर्देशक रेखा थापा आफ्नो करियरमा बोल्ड अभिनेत्रीको रूपमा चिनिन्छिन्। चलचित्रमा उनी नायकसँग नाच्ने नायिका मात्र नभएर हिरोकै रूपमा देखिन्छिन्। चलचित्रको करियर र राजनीतिमा पनि आफू कसैको गर्लफ्रेन्ड बनेर कसैको चाकडी गरेर नभई आफ्नो क्षमताले अगाडि बढेको बताउँछिन्। अभिनेत्री रेखा थापालाई नेपाली सिनेमा जगततर्फ डोहोर्याउने व्यक्ति छवि ओझा हुन्। पछि उनीहरूको बीचको समझदारी टुट्यो र पारपाचुके डिभोर्स नै गरेर अहिले एक्लै बसेका छन्। रेखा थापा व्यक्तिगत र व्यावसायिक जीवनमा जे गर्छिन् त्यो मिडियामा छरपष्टै हुन्छ। रेखाका राम्रा काम होस् या गल्ती मिडियामा आइहाल्छन्। रेखा पनि त्यस्ता खबर मिडियामा आउनुलाई खासै नौलो र अचम्म मान्दिनन्। आफ्नो वास्तविकता नलुकाउने रेखाको प्रेम र विवाहका कुरा पनि छताछुल्ले हुन्छ। छविसँगको प्रेम र विवाहलाई उनले कहिले लुकाएनन्। सम्बन्ध विच्छेदपछि पनि उनी छविसँग सार्वजनिक रूपमै भेटघाट गर्छिन्, अङ्कमाल गर्छिन्। फिल्म निर्माता छवि ओझासँगको सम्बन्ध विच्छेदपछि रेखा सुदर्शन गौतमसँग नजिकिन्। उनीहरूले हिम्मतवाली बनाए। हिम्मतवालीले राम्रै व्यापार गर्यो। रेखा र सुदर्शनबीच पनि प्रेम रहेको कुरा रेखा आफैले मिडियामा बताइन्। सुदर्शनले पनि रेखाको भनाइप्रति सहमति जनाए। रेखाले सुदर्शनसँगको सम्बन्ध फिल्मी फन्डा मात्रै भएको बताइन्। अहिले आफू सिङ्गल भन्ने रेखा विवाह गर्ने बेला बल्ल भएको बताउँछिन्। कुनै समय अभिनेत्री ऋचा शर्मा र अभिनेता विनय श्रेष्ठ गहिरो प्रेममा थिए। यी दुईले आफ्नो प्रेमको बारेमा मिडियामा खुलेर नै सार्वजनिक गरेका थिए। यी दुईले एकसाथ केही चलचित्रमा पनि काम गरिसकेका छन्। प्रेममा रहँदा उनीहरूले सँगसँगै चलचित्रमा काम पनि गरे, कार्यक्रम होस्ट गरे, सँगै घुम्न गएका तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक पनि गरे। उनीहरू बीचको सम्बन्ध आफ्नो परिवार बीचमा मात्र नभई उनीहरूका दर्शकमाझ पनि छताछुल्लै थियो। आफ्नो प्रेम न विनयले लुकाए न ऋचाले। ऋचा र विनय मिलेर भिसा गर्ल नामक चलचित्र पनि निर्माण गरे। तर चलचित्र सफल हुन नसकेपछि उनीहरूबीच विवाद चुलिएको बताइन्छ। त्यही विवाद नै यो जोडीको ब्रेकअपको कारण मानिएको छ। यी दुईको ब्रेकअप 2069 मा भएको थियो। त्यसपछि ऋचा सिङ्गल छिन् भने विनयले एनी थापासँग लगनगाँठो कसिसकेका छन्। ऋचा र विनय हाल छुट्टै चलचित्र निर्माण गरिरहेका छन्। ऋचापछि विनयले एनीसँगको प्रेम सम्बन्ध सुरु गरेका थिए। ऋचा भने यसबेला सिङ्गल छिन्। विनयसँगको ब्रेकअपपछि उनलाई बिर्सन केही समय लागेको ऋचाले बताएकी थिइन्। अब भने उनी विवाह गर्ने सोचमा छिन्। निशा अधिकारी र शरद भेषवाकर। नेपाली सिनेमा जगतबाट थुप्रै फ्यान बटुल्न सफल निशा भने क्रिकेटको फ्यान बनिन्। क्रिकेटले उनलाई क्रिकेटरको नजिक पुर्यायो। उनलाई बलिउड अभिनेत्री अनुष्का शर्मासँग तुलना पनि गरियो। कारण एक थियो क्रिकेटरसँग नजिकपन। निशा केही कार्यक्रममा नेपाली क्रिकेटर शरद भेषवाकरसँग देखिएकी थिइन्। त्यसैले उनको नाम शरद भेषवाकरसँग जोडियो। निशाले शरदसँगको प्रेम फेसबुकबाटै सार्वजनिक गरेकी थिइन्। उनले शरदसँगको सम्बन्ध त्यसरी सार्वजनिक गर्नु अघि नै उनी क्रिकेट र शरदलाई लिएर विभिन्न स्टेटमेन्ट दिइरहेकी भेटिन्थिन्। निशाले आफ्नो प्रेम लुकाउन आवश्यक ठानिनन् र फेसबुकमै उनले प्रेमीसँगको आफ्नो फोटो सेयर गरी शुभचिन्तकलाई आफू प्रेममा रहेको खुसी बाँडिन्। अन्ततः उनीहरूले लगनकाँठो कसिसकेका छन्। निशा यसअघि निरक पौडेलसँगको सम्बन्धमा थिइन्। निरकले पनि अहिले विवाह गरिसकेका छन्। टेलिभिजन प्रस्तुता हुँदै अभिनयमा छिरेकी सुषमा प्रेम सम्बन्धकै कारण बेला बेलामा चर्चामा आउँछिन्। सुषमाको निर्देशक सुदर्शन थापासँग लामो समयसम्म प्रेम सम्बन्ध रह्यो। त्यो सम्बन्धलाई उनीहरूले सार्वजनिक रूपमै स्वीकार गरे, मिडिया सामु लुकाएनन्। तर सम्बन्धले वैवाहिक रूप लिन अघि नै ब्रेक लियो। सुषमा भने सुदर्शनसँगको ब्रेकअपपछि अनुप्रस्थ ब्यान्डका लिड भोकलिस्ट नरेन श्रेष्ठसँग जोडिन् भन्ने हल्ला पनि चल्यो। अहिले नरेनसँगको सम्बन्ध पनि छुटिसकेको हल्ला छ। लिभ इन रिलेसनसिपमा समेत रहेका उनीहरूको सम्बन्ध पनि टुङ्गिसकेको छ। सुषमाले दुवै प्रेमीसँगको सम्बन्ध मिडिया सामु लुकाइनन्। प्रेमीसँगको खुसीहरू सबै बाँडिन्। अहिले उनी ब्रेकअपका दुःखहरू पनि बाँडिरहेकी भेटिन्छन्। नरेनले आफ्नो करियर नै बर्बाद गरिदिएको बताउँछिन्। नरेनले सुषमामाथि हातपात समेत गरेका थिए। त्यो कुरा सुषमाले मिडियालाई बताएकी छिन्। नायिका नम्रता श्रेष्ठको प्रेम सम्बन्ध निरन्तर चर्चामा रह्यो। उनी फरक फरक युवकसँगको प्रेम सम्बन्धका कारण पनि चर्चामा रहिन्। उनले नेपाली सिनेमामा दोस्रो इनिङ सुरु गर्दा पर्दा पछाडि पछाडि उनलाई सघाउने नयाँ प्रेमी थिए प्रेम घले। म्यानपावर व्यवसायबाट सम्पन्न बनेका प्रेम घले लमजुङका स्थायी बासिन्दा थिए। यतिसम्म कि घलेले नम्रताको लागि फिल्ममा लगानी समेत गरिदिएका थिए। एक वर्ष यता मात्रै नम्रता र घलेको प्रेम सम्बन्ध टुटेको चर्चा चल्दै आएको थियो। नम्रताले प्रेम सम्बन्ध टुटेपछि झन्डै 6 महिना अघिदेखि नयाँ प्रेमीसँग रोमान्स गर्दै आइरहेकी छिन्। स्रोतका अनुसार अर्का धनाढ्य दावा स्टिभन शेर्पासँग नम्रताको नयाँ प्रेम सम्बन्ध गाँसिएको छ। प्रेमी डिजे तान्त्रिकसँग स्क्यान्डल हुनु अघि नै नम्रता रेमन दास श्रेष्ठसँगको प्रेममा थिइन्। यसरी रेमन दाससँग सुरु भएको नम्रताको प्रेम कहानी दावा शेर्पासम्म तन्किएको छ। शेर्पा नम्रताका चौथो प्रेमी बनेका छन्। दावा स्टिभनसम्म आइपुग्दा उनका 4 प्रेमी बनिसके र तीमध्ये सबैभन्दा धनाढ्य प्रेमी भने यिनै स्टिभन हुन्। दावाभन्दा अघिल्ला प्रेमी प्रेम घले पनि धनाढ्य म्यानपावर व्यवसायी थिए। थुप्रै गीतको म्युजिक भिडियोमा देखिएकी रिमा विश्वकर्माले केही फिल्ममा पनि अभिनय गरेकी छिन्। गोरी अनि सुन्दरी रिमाले पनि थोरै समयमा थुप्रै फ्यान बटुलिसकेकी छिन्। नेपाली सिने जगतमा चर्चा कमाउँदै गर्दा उनको प्रेम सम्बन्धले पनि ठाउँ पायो। केही वर्ष अघि मात्रै उनले अमिर सिखसँगको प्रेम सम्बन्ध रहेको बताएका थिए, तर उनले बिहे भने रोबर्ट विकसँग गरे। वैवाहिक जीवनको दोस्रो वसन्त पनि राम्रोसँग पार नगर्दै अभिनेत्री रिमा विश्वकर्माको वैवाहिक जीवनमा पूर्ण विराम लाग्यो। केही समयको प्रेम पश्चात प्रेमी रोबर्ट विकसँग भव्यताका साथ विवाह गरेकी रिमाले केही वर्षअघि पारपाचुके गरेकी हुन्। चपली हाई 2बाट एकसाथ डेब्यू गरेका नायक नायिका हुन् आयुष्मान देशराज श्रेष्ठ जोशी र परमिता राणा। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका यी दुई खुलेर नै मिडियामा आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गरेका थिए। युवामाझ राम्रो क्रेज बनाएका आयुष्मान र परमिताले सामाजिक सञ्जालमा विभिन्न फोटो भिडियोहरू समेत पोस्ट गरेका छन्। करिब 3 वर्षभन्दा बढी प्रेममा रहेका यी दुईको सम्बन्ध केही वर्षअघि टुटेको थियो। यी दुईको प्रेमको बीचमा अभिनेत्री प्रियङ्का कार्की आएको भन्ने पनि हल्ला नभएको होइन। हाल आयुष्मान र अभिनेत्री प्रियङ्का कार्कीको प्रेममा छन् भने उनीहरूले इन्गेजमेन्ट पनि गरिसकेका छन्। यता परमिता गीत सङ्गीतको साथै करियर बनाउनमा व्यस्त छिन्। पछिल्लो समय यी तिनैजना चङ्गाचेटमा सँगै देखिएका छन्।
अहिलेकी चर्चित नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाबीच गत वर्षको दशैंमा विवाह भएको समाचार सार्वजनिक भएको थियो। तर यी जोडीबीच प्रेम सम्बन्ध भएको चर्चा चलिरहे पनि विवाह भएको पुष्टि नै भइसकेको छैन। निर्माता ओझाले अर्की नायिका रेखा थापासँग सम्बन्ध विच्छेद गरिसकेका छन्। छवि र शिल्पाले अझै पनि बिहे भएको कुरालाई स्वीकार गरेका छैनन्। तर जब छवि र शिल्पाको चलचित्र रिलिजको समय नजिक हुन्छ, बिहेको कुरा निस्किन्छ। उनीहरूलाई एउटा आरोप लाग्ने गरेको छ, त्यो हो हरेक चलचित्र प्रदर्शनको मिति नजिकिँदै गर्दा विवाहको कुरा गरेर दर्शकको ध्यान तान्न चाहन्छन्। पछिल्लो समय पनि त्यस्तै भएको छ।